जब तपाईँले कुनै एउटा नयाँ भिडियो अपलोड गर्नुहुन्छ तपाईँको युट्युब च्यानलमा, त्यस पछाडि के तपाईँलाई लागिरहेछ कि तपाईँको भिडियोको नोटिफिकेसन तपाईँको सब्सक्राइबरहरूलाई गइरहेको छ कि लागिरहेको छैन, तपाईँको भिडियोको भ्युज डाउन भइरहेछ, तपाईँको सब्सक्राइबरहरूलाई भिडियोको नोटिफिकेसन गइरहेको छैन? आजको यस भिडियोमा तपाईँलाई त्यस्तो तिनवटा कुराको बारेमा जानकारी गराउन गइरहेको छु, जसले गर्दाखेरि चाहिँ तपाईँको जुन च्यानलमा अपलोड गरेको नयाँ नयाँ भिडियो हुन्छ त्यसको नोटिफिकेसन तपाईँको सब्सक्राइबरहरूलाई गइरहेको हुँदैन। नमस्कार, म कुशल चेम्जोङ, तपाईँलाई मेरो क्रिएटर सपोर्ट युट्युब च्यानलमा हार्दिक स्वागत छ। र हाम्रो भिडियो रेगुलर हेरिराख्नु भएको महानुभावहरूलाई धेरै धेरै धन्यवाद। र अझै पनि 69.8%ले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको रहेनछ। कृपया यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। यस च्यानलबाट म हजुरहरूलाई नेपाली भाषामा युट्युबको नयाँ अपडेट, युट्युबको जानकारीहरूको भिडियो ल्याएर हजुरहरूलाई प्रस्तुत गरिरहेको हुनेछु। र हामी कुरा गरौँ, हजुरहरूलाई म दुईटै कुरा भनेको छु, जस्तै कि त्यो किन त्यस्तो भइरहेको छ र त्यसको सोल्युसन के हो, यो दुइटैको बारेमा जानकारी गराउन गइरहेको छु। पहिलो नम्बरमा छ, यदि तपाईँको जुनै नयाँ भ्युवर हुन्छ, तपाईँको भिडियो हेर्नु आउने नयाँ व्यक्ति हुन्छ, उसले यदि च्यानल सब्सक्राइब गर्यो र साथसाथै बेल आइकन पनि प्रेस गरेन, बुझ्नुभयो, च्यानल चाहिँ सब्सक्राइब गर्यो तर बेल आइकन प्रेस गरेन भने त्यति बेला पनि युट्युबले नोटिफिकेसन भेज्ने धेरै धेरै चान्सेस कम हुन्छ क्या। सो यदि तपाईँहरू होइन तपाईँहरूको भ्युवरहरूलाई भन्न सक्नुहुन्छ, तपाईँहरू आफ्नो भिडियोमा च्यानल सब्सक्राइब गर्नुहुन्छ भने साथसाथै बेल आइकन पनि प्रेस गरिदिनु होला भन्नुहोस्, अनि तपाईँहरूको भिडियोको नयाँ नोटिफिकेसन तपाईँको सब्सक्राइबरहरूलाई तुरुन्तै मिल्नेछ। अब सेकेन्ड नम्बरमा कुरा गरौँ, युट्युबको पनि इस्यु हुन्छ कहिलेकाहीँ, तपाईँको भिडियोको नोटिफिकेसन नपठाउने इस्यु हुन्छ। यो इस्यु चाहिँ धेरैकोमा भइरहेको छ, मैले धेरैको च्यानलमा यस्तो देखिरहेको छु। त्यति बेला चाहिँ तपाईँ के भन्न सक्नुहुन्छ भने तपाईँको भ्युवरहरूलाई भिडियोमा हाम्रो च्यानलको नोटिफिकेसन तपाईँलाई आएको छैन, भिडियोको नोटिफिकेसन आएको छैन भने कृपया एकचोटि तपाईँ हाम्रो च्यानललाई अनसब्सक्राइब गर्नुहोस्, अनि त्यस पछाडि फेरि सब्सक्राइब गर्न लगाउनुहोस्, अनि त्यस पछाडि तपाईँको भिडियोको नोटिफिकेसन आउनेछ भनेर तपाईँ भन्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई पनि हाम्रो भिडियोको नोटिफिकेसन आएको छैन भने एकचोटि च्यानल अनसब्सक्राइब गर्नुहोस्, अनि फेरि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, अनि बेल आइकन पनि प्रेस गर्नुहोस् है छेउमा रहेको, अनि तपाईँलाई त्यस पछाडि नोटिफिकेसन मिल्नेछ। अब कुरा गरौँ थर्ड नम्बरको। यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा छ है। अलिकति म हजुरलाई अलिकति लामो तरिकाले बुझाउँछु, सायद तपाईँले बुझ्नुहुन्न होला। जब तपाईँले भिडियो अपलोड गर्नुहुन्छ युट्युब च्यानलमा है, तपाईँको च्यानलमा जब भिडियो अपलोड गर्नुहुन्छ तर पब्लिक नभई, त्यो भिडियो पब्लिक नभई है, प्राइभेट अथवा अनलिस्टेड गरेर तपाईँले भिडियो अपलोड गर्नुभयो कुनै एउटा है, अनि तपाईँले त्यहाँनिर एउटा अप्सन भेट्न सक्नुहुन्छ, जस्तै कि म हजुरलाई यहाँ देखाइदिन गइरहेको छु। त्यहाँ तलतिर तपाईँले हेर्न सक्नुहुन्छ publish to subscription feed and notify subscriber भनेर तपाईँले एउटा अप्सन भेट्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले भिडियो पब्लिक गर्नुभन्दा अगाडि मात्रै पाउन सक्नुहुन्छ। यदि तपाईँको भिडियो पब्लिक भइसक्यो भने तपाईँले यो अप्सन भेट्न सक्नुहुन्न। अब यसको मतलब चाहिँ के हो भने यदि तपाईँको यो अफ छ, यदि तपाईँको अफ छ भने तपाईँको जति पनि नयाँ भिडियो अपलोड गर्नुहुन्छ तब तपाईँको सब्सक्राइबरहरूलाई तपाईँको एउटा पनि नोटिफिकेसन जाँदैन, बुझ्नुभयो। यदि तपाईँको त्यो अफ छ भने तपाईँको नोटिफिकेसन जाँदैन है, अनि यो तपाईँको यदि अन छ भने तपाईँको यो नोटिफिकेसन जान्छ। यसरी पनि तपाईँ थाहा पाउन सक्नुहुन्छ कि तपाईँको नोटिफिकेसन गएको छ कि छैन, बुझ्नुभयो। यो तिनवटा कुराहरू थियो, तपाईँलाई के कस्तो लाग्यो तल कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। अनि जुन थर्ड नम्बर छ नि, यो थर्ड नम्बरको चाहिँ तपाईँले चेक गरिराख्नुहोस् है, कहिलेकाहीँ तपाईँको झुकेर पनि त्यो अन अफ भएको हुनसक्छ। र यही थियो तिनवटा जानकारी, तपाईँलाई के कस्तो लाग्यो कमेन्ट बक्समा भन्न सक्नुहुन्छ। र अर्को भिडियोमा नयाँ अपडेटको साथ भेट्ने बाचा लिँदै जय नेपाल।